Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijaypath. Vestige विजयपथमा पुनः तपाईँहरू बिचमा प्रश्न लिएर उपस्थित भएको छु। पहिलो प्रश्न म लिँदैछु रिता रावलजीको। नाइस भिडियो सर, हजुरलाई हृदयदेखि नै धन्यवाद। अब 50हरू भिडियो राख्नुहोला, विस you wealth भन्नुभएको छ। 50 मात्र होइन, अब यो निरन्तर चलिरहन्छ, अब कति बन्छ त्यो त थाहा छैन, त बाँकी यो चलि नै रहन्छ। बाँकी सायद उहाँले जुन एउटा भिडियो हेरेर जसमा अलग अलग समस्यामा कुन कुन सप्लिमेन्ट दिने भन्ने छ, हो त्यो भिडियोलाई हेरेर सायद उहाँले प्रश्न गरिरहनु भएको छ। त यसको मतलब चाहिँ यो हो कि यसमा अन्य कैयौँ समस्याहरू छ, त्यो समस्याहरूलाई पनि यसमा जोड्नु भन्न खोज्नु भयो कि जस्तो लाग्छ। त ठिकै छ, त्यो समस्याहरूलाई पनि म अवश्य लिनेछु। त्यस्तै रिता रावलजीको अर्को क्वेसन छ, गुड मर्निङ सर, 12 वर्षको नानुलाई दिन मिल्छ कि 9? समस्या सेतो पानी निरन्तर बगिरहन्छ भन्नुभएको छ। 12 वर्षको अवश्य दिन सकिन्छ, केही फरक पर्दैन। पहिला त शतावरी म्याक्स नै दिनु, महिनाभरि सुरु भएको छै भएको छैन, तर केही पनि छैन। अब यदि सेतो पानी बगिरहेको छ यति कम उमेरमा भनेपछि केही न केही आन्तरिक प्रब्लम छ, हार्मोनल केही समस्याहरू छ, डिसब्यालेन्स छ। त्यो कारणले उनलाई एक त शतावरी म्याक्स तपाईँले दिनु। शतावरी म्याक्स खाना खाएपछि बिहान बेलुका दुईपटक शतावरी म्याक्सलाई दिन सक्नुहुनेछ। SATAVARI MAX शतावरी म्याक्स बिहान बेलुका दुईपटक। अर्को तपाईँले ज्ञानोडर्मा दिन सक्नुहुन्छ। ज्ञानोडर्मा खाना खाएपछि बिहान बेलुका दुईपटक तपाईँले दिनुहोला शतावरी म्याक्स अनि ज्ञानोडर्मा। अर्को नोनी यसलाई पनि खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुईपटक तपाईँले दिन सक्नुहुन्छ। यो तीन प्रोडक्ट्स दिनु, बेस्ट रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै जमुना राणा मगरजीको क्वेसन छ, सर नमस्कार, मेरो श्रीमान 70 वर्ष काट्नुभयो, योभन्दा पहिला पनि नाकमा मासु पलाएर अपरेसन भएको हो, अहिले फेरि मासु पलाएर सास फेर्न अप्ठ्यारो हुन्छ, फेरि पिसाब थैलीमा पनि मासु पलाएर अपरेसन भयो, अब फेरि नाक र पिसाब थैलीमा मासु पलाएको छ, यसको लागि कुन सप्लिमेन्ट दिने? अब यस्तो छ, मासु पलाउनु भनेको यो पनि एक प्रकारको ट्युमर नै हो हैन। कहीँ न कहीँ हार्मोन्समा केही चेन्जहरू भइरहेको हुन्छ, तर अनावश्यक ठाउँमा त्यस्तो मासु पलाउने यस्तो यस्तो भइरहेको हुन्छ, त्यो एक प्रकारले हार्मोनल डिसब्यालेन्स नै हो। त यसको लागि तपाईँले अनि अर्को कुरो, अब काट्यो तर काटेर तर त्यसको जरो चाहिँ निक्लेन, अब जरो त्यो कहाँसम्म कता कता फैलिएको छ त्यसलाई निकाल्न पनि गाह्रै पर्छ, त डक्टरले त त्यसलाई टुक्क काटिदिने मात्र हो। त काट्यो भने सामान्यतया बर्सातको टाइममा घाँस काट्नु त फेरि हरियो भएर नि पलाउँछ नि, यस्तै यस्तै टाइपको भइरहेको हुनसक्छ। त यस्तो समस्यामा एन्टिट्युमर प्रपर्टी भएको प्रोडक्ट्सहरू तपाईँले दिनुपर्ने हुन्छ मोस्टली। त यसमा नम्बर 1 त ग्यानोडर्माले काम गर्छ, खाना खाएपछि बिहान बेलुका दुईपटक तपाईँले ग्यानोडर्मालाई दिनु र अनि अर्को नोनीलाई, साथमा तपाईँले फ्ल्याक्स ओइल पनि दिनुभयो भने राम्रो हुन्छ। फ्ल्याक्स ओइल बिहान दिउँसो बेलुका 3 पटक फ्ल्याक्स ओइललाई दिनु। यो 3 प्रोडक्ट्सलाई अलिकति लामो समयसम्म प्रयोग गर्न लाउनु र पानी पर्याप्त रूपमा पिउनु, रिजल्ट आउँछ। यदि फेरि दोबारा अपरेसन गर्नु पर्यो भने पनि, अपरेसन गरिसकेपछि पनि फेरि दोबारा नहोस् भनेर चाहिँ यो सप्लिमेन्टलाई अलिकति लामो समयसम्म प्रयोग गर्नु। अहिले तत्कालै समस्या भएको कारणले अपरेसन गर्दा हुन्छ, किनकि सप्लिमेन्ट्सले त्यति चाँडो त्यसलाई नगलाइदिएला हैन, त अपरेसन गर्नु पऱ्यो गर्नु, तर अपरेसन गरिसकेपछि फेरि पनि त्यो समस्या पुनः नहोस् भन्ने हिसाबले चाहिँ तपाईँले यो सप्लिमेन्टलाई आजदेखि सुरु गर्नुभयो भने बेटर हुन्छ। कमला गुरुङजीको क्वेसन, नमस्कार, 65 वर्षको एकजना दिदीको हात काम्ने समस्या छ, नोनी फ्ल्याक्स ग्यानोडर्मा 5 महिना खानुभयो, के भएको छैन भन्नु चाहिँ यसको मैले जवाब अलरेडी दिइसकेको छु। अब तपाईँले जे दिनुभएको छ ठिकै थियो, तर यसको साथमा फ्ल्याक्स ओइलको सट्टा तपाईँले क्रिल ओइल दिएको राम्रो, यदि लिनुहुन्छ भने, ननभेज लिनुहुन्छ भने दिनमा 1 अथवा 2 पटक, र मुख्य तर कोइन्जाइम क्युटेन्स चाहिँ उहाँलाई अवश्य दिनु। उहाँ यसको पनि दिनमा 1 अथवा 2 पटक, दिनमा 1 पटक दिन सक्नुहुन्छ एक क्याप्सुल, अथवा 2 पटक एक एक क्याप्सुल तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। मुख्य चाहिँ यो दिनु भएन, त्यो कारणले चाहिँ अलिकति रिजल्ट आएको छैन। बाँकी जे सप्लिमेन्ट लिनुभएको छ ठिकै छ, किनकि सप्लिमेन्ट्स त केही समस्या नभएर पनि लिने चिज हो, समस्या नहोस् भनेर लिने चिज हो, त्यो कारणले त्यस्तो केही फरक पर्दैन। जोइन कसरी हो त हुने भनेर प्रश्न गर्नुभएको छ रमेश सापकोटाज्यूले। जोइन गर्नुको लागि मैले नम्बर दिएको छु वाट्सएपमा +91 9917155902मा तपाईँले डाइरेक्टली नै कल गर्न सक्नुहुनेछ। बाँकी डिटेल्स म यसमा बताइदिनेछु। रिता रावलजीको क्वेसन छ, गुड मर्निङ सर, ड्रिम त लङ छ सर, तर लाइन जोड्न अलिकति कन्फ्युज छु, के हजुरसँग सहयोग लिन मिल्छ?
म आफ्नो डाइरेक्ट लाइन लिन खोजेको तर अरूले फरक फरक कुरा सिकाएको पाएँ, के लाइन जोड्दा फरक परेमा आफूलाई आउने कमिसन नआउने हुन्छ? त्यस्तो होइन, आफूलाई आउने कमिसन नआउने भन्ने चाहिँ होइन। अब लाइन जोड्दाखेरि यहाँ चाहिँ ध्यान राख्नुपर्ने हुन्छ, ठिक छ। अब कहिलेकाहीँ अब कुनै ठाउँमा हाल्दाखेरिमा तत्काल चाहिँ 2-4 पैसा आउँछ, तर लङ टर्मलाई तपाईँलाई गाह्रो पर्न सक्छ। जस्तो उदाहरणको लागि तपाईँ यहाँ हुनुहुन्छ है, अब तपाईँको यो रिलेसनवाला सर्कल हो, यहाँ हाल्नुभयो, अर्को साथीलाई पनि यहाँ हाल्नुभयो भने तपाईँको एउटै मात्र लाइन भयो। अब साथीलाई पनि यहीँ हाल्नुभयो, अर्को साथीलाई पनि यहीँ हाल्नु, एउटै मात्र यसरी लाइन फियाउँदै जानुभयो भने तपाईँ जुन लेभल यो पनि त्यही लेभल सेम भएपछि यहाँबाट तपाईँलाई केही पनि आएन, हैन। अनि अर्को कुरो पछि तपाईँलाई सिल्भर बन्नु छ, त्यसको लागि पनि बाँकी टिम चाहियो, यदि अन्त हाल्नु भएन भने त्यहाँ पनि तपाईँलाई नोक्सान भयो। त्यसको सट्टामा बस अलग अलग सर्कलका व्यक्तिलाई अलग अलग ठाउँमा हाल्ने हो। रिलेसन यदि हाल्नु भएको छ भने त्यसकै तल हाल्दै जानु, साथी हाल्दै हुनुहुन्छ भने जसलाई तपाईँको रिलेटिभ्सले चिन्दैन एक अलग लाइनमा हाल्नु, स्टाफ छ अलग लाइनमा हाल्नु, अनि फेरि उनीहरूलाई बढाउनु है। तर यस्तो गर्नु भएन, रिलेसनमा भएको दिदीलाई यहाँ हाल्यो, भाइलाई यता हाल्यो, यस्तो गर्नुभयो भने पछि भविष्यमा यिनीहरू दुइटाले काम गर्न छोड्न सक्छन्, किनकि उसले गरे उसलाई हुँदैन, उसले गरे उसलाई हुँदैन। यति चिज ध्यान राख्नु पर्यो। बस यदि यसले चिनेको छ भने उसको तल हालिदिने, होइन, फेरि उसले आफ्नो अर्को लाइन खुल्छ। त यसरी तपाईँले लाइन म्यानेज गर्नुपर्ने हुन्छ। त नपाउने भन्ने होइन, तर एउटै लाइनमा गयो भने तपाईँको एउटै लाइन हुने भएको कारणले तपाईँलाई त्यहाँबाट कमिसन आउँदैन। यो विषयमा अलिकति अझै हामी डिटेल्समा चर्चा गर्न सक्छौँ। त आज चाहिँ फेरि त्यति टाइम नहुनु, तैपनि म यसको बारेमा अलिकति म भन्न चाहन्छु। जस्तो उदाहरणको लागि इक्जाम्पलको लागि पैसा आउँदैन भन्न खोजेको होइन कि, जस्तो उदाहरणको लागि यहाँ तपाईँ हुनुहुन्छ यो, अब तपाईँले एउटा त गर्न सक्नुहुन्छ, पहिला नातेदारलाई हाल्नुभयो, साथीलाई पनि यसैको तल हाल्नुभयो, अनि फेरि अर्को एउटा तपाईँको स्टाफ थियो उसलाई पनि यहाँ हाल्नुभयो, छिमेकी पनि यहाँ हाल्नुभयो है, अनि अर्को एउटा चिनेको पनि यहाँ हाल्नुभयो, एउटै मात्र लाइन चल्यो। अब यी सबैले 100 100 पिबी गरे, मानौ इक्जाम्पल है, 100 100 पिबी गरे होइन, त टोटल 500 पिबी तपाईँको टिमबाटै आयो। अब 500 पिबी एकै महिनामा भएछ भने 500 पिबी यसको पनि भयो, 300 भन्दा धेरै, त यो नै 8% पुगेको हुन्छ। अनि तलको 8% पुगेपछि यो पनि 8%, यो पनि 8%, तपाईँ पनि 8%, तपाईँको अरू टिम छैन, अनि सबै एउटै लाइन भएको कारणले यो त फास्ट एड भयो। अनि तलतिरका यो दुईजना अहिले 5% छन्, यहाँबाट यसले 3% डिफ्रेन्स पाउने भयो, ऊ 8% यहाँ 5%, 3% डिफ्रेन्स पाउने भयो। तर यी मान्छेले कसैले पनि पाउने भएन, किन? किनकि सबैको लेभल एउटै भयो, ठिक छ। अब त्यसको सट्टामा तपाईँको यहाँ हुनुहुन्छ, रिलेसनलाई यहाँ हाल्नुभयो, यसले 100 पिबी गर्यो। अर्को एउटा साथी थियो जसलाई रिलेटिभ्सदेखि अलगै सर्कल भयो, रिलेटिभ्सदेखि मतलब भएको थिएन, नातेदारदेखि अलगै भयो, छिमेकीलाई अलग हाल्नुभयो तपाईँले, आफ्नो एउटा स्टाफ थियो त्यसलाई अलगै हाल्नुभयो, यिनीहरूदेखि मतलब भएन। एउटा नयाँ मान्छे कोही थियो उसलाई त्यसरी तपाईँले हाल्नुभयो है, तपाईँले आफ्नो 100 पिबी पनि गर्नुभयो, यसो गर्नुभएको छ। यो केसमा ल हेर्नुहोस् त, 100 पिबी भएको छ मतलब यो पनि 5%, यो पनि 5%, यो पनि 5%, यो पनि 5%मा, तर एकै महिनामा 300 भन्दा धेरै भयो भने तपाईँको 8% सिधा पार गर्न सक्नुहुन्छ। तपाईँ 8% पार गर्नुभयो भनेपछि तपाईँको आफ्नो 100 पिबीको 8% पाउनुहुन्छ र यो जति पनि 500 पिबी छ यो 500 पिबीको चाहिँ तपाईँले 3% पाउनुहुन्छ, किनकि 8% र 5%को बिचमा 3%को ग्याप भयो। ल हेर्नु त, यही यहाँनिर तपाईँले यहाँबाट एक सुक्को पाउनु भएको थिएन, तपाईँको लेभल पनि बनिएको थिएन, फास्ट एड तपाईँको अरू नै कोही भयो तल, तपाईँ बन्नु भएन, तर यहाँनिर तपाईँ फास्ट एड पनि बन्नुभयो, सबै टिमबाट पनि पैसा आयो, अनि त्यसपछि तपाईँको आफ्नो सेल्फमा पनि 8% आयो। बस यही चिज अन्तर भयो। अब यसको मतलब यो हो कि सबैलाई यसरी फिट्याएर राखिदिनु भयो भने पनि भोलि यो मान्छेले यसलाई चिन्थ्यो अथवा यो पनि साथी स्कुलमा पढेको, यो पनि साथी अलग अलग राखिदिनु भयो भने जुन दिन पनि चिन्छन् यिनीहरू नेगेटिभ हुन्छन्, यिनीहरूले काम गर्दैन। अहिले लालच गर्ने न उसलाई चाहिँ यसैको तल हाल्ने, ठिक छ, यदि एउटै सर्कल हो भने। पछि भविष्यमा तपाईँलाई यो टिम यदि ठुलो भयो भने यहाँबाट लिडरसिप ओभरराइडिङ बोनस आउँछ। तसो केही रिजल्ट तपाईँले फ्युचरमा पाउनुहुन्छ, केही तपाईँले तत्काल पाउनुहुन्छ, यो दुइटैलाई बुझेर तपाईँले म्यानेज गर्नुपर्ने हुन्छ, ठिक छ। यसरी गर्नुभयो भने बिजनेस अगाडि बढ्न सक्छ। त साथीहरू, प्रश्नहरू यहीँ पुरा भएको छ आजलाई। भोलिको सेसनमा फेरि नेक्स्ट सेसनमा हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि यदि वेस्टीज विजयपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन र अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much. Thank you. Wish you wealth.